आज हजुरहरूले दिएको मायाले मलाई गदगद बनाएको छ। यहाँ मभन्दा धेरै ज्ञानी, ध्यानी, योगी, तपस्वी सबै आचार्यहरू लगभग गाउँका मूल बासिन्दाहरू यहाँ हुनुहुन्छ। म बाल्यकालमा नै स्वामी गोविन्दाचार्यजी बिमिराबोट उहाँले मलाई यहाँबाट लिएर जानुभयो। आज उहाँले लिएर गएर के के गर्नुभयो, म हजुरहरूको अगाडि छु। र यहाँ म दुई शब्द के भन्न चाहन्छु भने, जस्तै उहाँ म सबैभन्दा सानो, उहाँ सबैभन्दा ठुलो दाजु। उहाँले जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनेर भन्नुभयो। हामीले पनि देश विदेश अलग अलग क्षेत्र, अष्टपुरी सप्तपुरी जे जे भनिन्छ, भारतवर्षमा बसेर अलग अलग मठ मन्दिरमा आचार्यहरूका सेवा गर्दै जे जति ज्ञान अध्ययन गर्दै यहाँ पुग्यौँ। यही शास्त्रको टुङ्गो हामीले पनि बुझ्न जाँदा अहिले यो हृदय रुँदै रुँदै खोज्दा खोज्दै आचार्यहरूको, गुरुजीहरूको र गाउँवासीहरूको यति ठुलो तपस्याले मलाई मुम्बईदेखि यहाँ तपाईँहरूले गरेको तपस्याको ऊर्जा जो म्याग्नेटिक पावर कति रहेछ बुझ्नुहोस्। बम्बईमा हराएको एउटा बालक तपाईँहरूले 12, 14 कति वर्ष, 35, 34, 35 वर्ष लगभग भयो। त्यति वर्षसम्म तप गर्दा गर्दै मलाई उहाँ तपाईँहरूको अनुष्ठानले मलाई यहाँ बोलायो। अवश्य नै यो भूमिले अब केही न केही परिवर्तन खोजेको छ। यस्ता डाँडा खाँडा हिमालयहरू श्रृङ्खलाहरू यहाँबाट देखिने यस्तो ठाउँ सम्पूर्ण नेपालमा यो प्रथम स्थान मैले बुझ्न जान्छु। धवलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, गण्डकी, गलेश्वर लगायत नौ डाँडा, यहाँ सहस्र डाँडाहरूको यहाँबाट दर्शन हुन्छ। जति डाँडा छन् ती डाँडामा प्रत्येक एउटा एउटा देवी देवताको बास छ। लगभग सम्पूर्ण यहाँबाट देखिने डाँडाहरूमा 33 कोटी देवी देवताहरूको यहाँ बास छ। यिनी 33 कोटी देवी देवता स्वर्ग भनेको यही हो, वैकुण्ठ भनेको पनि यही हो, गोलोकधाम भनेको नि यही हो। यहाँ हामीले जति यो प्राकृतिक देखेका छौँ यही वैकुण्ठ हो। यी डाँडा काँडा श्रृङ्खला लता वृक्ष नदीहरूमा भगवानको कुनै न कुनै अंश कला अवतार सानो ठुलो यहाँ पर छ। हामी बुझ्दै जाँदामा स्वामीजीले विगत लगभग शतायु म भन्छु 100 वर्षसम्म गरेको तपस्याको अहिले फल म बुझ्न गएको छु। अब केही न केही स्वामीजीको तपस्याले यो बालक स्वामीजीको परिवारमा स्वामीजीको रक्तबाट जन्मेर अहिले स्वामीजीको नै अगाडि यहाँ आएर केही सेवा शुश्रूषा गर्छु भनेर भन्न सक्ने उहाँले आशीर्वाद दिएर बनाउनु भयो। अहिले म बाटो हिँड्दै आउँदामा केही मनमा यस्ता कुराहरू उत्पन्न भए। मैले यसो डाँडा खाँडा सानो अवस्थामा म गएको, पहिला अलिकति बुट्टा लता वृक्षहरू पनि कम थिए, कहीँ डाँडा काँडा थिए, कहीँ उराट लाग्दो थियो। अहिले त प्रकृतिको यस्तो आनन्द यहाँ, यस्तो वनस्पति यहाँ उम्रेका रहेछन्। यिनी वनस्पतिहरू हनुमानजी पनि लङ्कामा लक्ष्मणजीलाई औषधि लिनको लागि लङ्काबाट यहाँ यो मुक्तिनाथ र चीनको बार्डरमा त्यहाँ सञ्जीवनी लिन आएको ठाउँ यहीँबाट हो। यी सबै सञ्जीवनी वनस्पतिहरू हाम्रो अगाडि यहाँ छन्। मैले सानोमा पनि केही कुराहरू बुझ्न जाँदामा यहाँ पिताजी हुनुहुन्छ, केही न केही जडीबुटी विधि गरेर दिने मैले एक देखेको थिएँ। केही फुक्ने, केही एक काठ बनाउने दिने, केही न केही बालबालिकाहरू गर्भपूर्ण नभइकन आएका आदि आदि यस्तो वनस्पतिहरू पनि उहाँले केही न केही गरेर दिएर यहाँ समाजमा कति माताहरूको कोख पनि भरिएको छ र आयु आरोग्य पनि पाएर एउटा भाउस तल कोही ईश्वरी भन्ने एउटा देवी हुनुहुन्थ्यो, काठमाडौँमा भेट्नुभयो। तिनवटा बालक खेर गएपछि चौथा बालक उहाँले चाहिँ केही जडीबुटी दिएर मेरो भयो भने दुईवटा एउटा केटा र केटी ममा लिएर आउनुभयो, मैले बुझेँ। यस्तै यो भन्न खोजेको मैले यहाँ जडीबुटी र वनस्पतिहरू धेरै छन्, यिनलाई बुझेर हामी केही अगाडि गऱ्यौँ भने यो मालिका भनेको महालक्ष्मीको स्थान हो। मालिका माई भनेर हामी तल कालिका माई भन्छौँ भने यहाँ मालिका माईको कुलदेवती भनेर हामी पुजिन्छ। जुन गाउँमा महालक्ष्मी स्वयं आएर विराजमान हुनुभएको छ त्यहाँ केही कुनै पनि विषयको कमी होला जस्तो मलाई लाग्दैन। वर्षमा एकपटक त्यहाँ त्यस्तो मेला लाग्छ। हामी त्यो मेला खुब आनन्द तन मन धन सोह्र श्रृङ्गार गरेर हामी चाहिँ त्यहाँ गएर त्यो आनन्द उठाएर हामी आउँछौँ। र यहाँ जस्तै पण्ढरपुरमा उहाँ भगवान विठ्ठल र कोल्हापुरमा लक्ष्मीजी हुनुहुन्छ भने उहाँ मालिका माई लक्ष्मी हुनुहुन्छ, यहाँ लक्ष्मी वेङ्कटेश भगवान स्वयं विराजमान हुनुहुन्छ। जहाँ पर लक्ष्मी और नारायणको स्थान हुन्छ त्यहाँ कुनै पनि अणिमादि अष्टैश्वर्य रिद्धि सिद्धिको कमी हुँदैन। र शतायु यो आश्रमको पनि अब कायाकल्प हुनको लागि अस्ति सहस्रधारा स्वामीजीको पनि फोन कृष्णाचार्य स्वामीजीद्वारा भयो। म माथि स्वामीजीले लिएर गएको डाँडोमा अब म जाने बेला भयो, स्वामीजी पनि जाने बेला भयो, हामी केही गर्न देख्न सकेनौँ, अब केही देखेर जान सक्छौँ कि भनेर फोन गर्नुभयो। माथि कुटिया छ, त्यहाँ लिपुपोत गरेर केही एक दुई दिन बसेर आऊ अनि के अनुभव हुन्छ, मैले त्यहाँ के गरेको छु बुझ भनेर मलाई उहाँ फोन गर्नुभयो। अनि त्यसपछि यहाँ समितिले सबै आयोजन गरेर माथि केही कुटियाको व्यवस्था छ, राति त्यहाँ म विश्राम गर्छु। यहाँ पनि गोष्ठी प्रसाद तीर्थ आदि नारायण स्वामीले भन्नुभयो, यहाँबाट जन्मेका मठ मन्दिरहरू अनन्त छन्, तर यहाँ जो भगवानको।